जुन महिलाले यो टिप्स प्रयोग गर्नुहुन्छ, तपाईले पुरुषलाई एकैपटकमा भो भो बनाउन सक्नुहुन्छ। आज एकदमै रोचक र संवेदनशील विषयमा कुरा गर्न गइरहेको छु। जति गरे पनि नअगाउने पुरुषलाई महिलाले कसरी एकैपटकमा सन्तुष्ट बनाउने, पुरुषलाई कसरी यति धेरै उत्तेजित गर्ने कि उनको इरेक्शन 100% बलियो र कडा होस् अनि यो लामो समयसम्म टिकिरहोस्, जसले अहिलेको यो सम्बन्धलाई एकदमै रोमान्टिक बनाउँदै आनन्दमा पुर्याओस्। यो विषयमा 10वटा टिप्स दिन गइरहेको छु, भिडियो पुरा हेर्नुहोला। प्राय मैले महिला पार्टनरको जोस, उत्तेजना, महिला सन्तुष्टिको बारेमा त धेरै कुरा अगाडि भिडियोहरूमा गरिसकेको छु। त्यही भएर आज पुरुषलाई महिलाले कसरी सन्तुष्ट बनाउने भन्ने बारेमा कुरा गर्न गइरहेको छु, जसमा पुरुषको इरेक्शन किन धेरै बेरसम्म टिकाउन सकिँदैन, किन छिट्टै स्खलित हुन्छन्, फलाम जस्तो कडा बनाउन महिलाले के गर्न सक्छिन् भन्दा सबैभन्दा पहिला पुरुषको इरेक्शन धेरै बेर नटिक्ने भनेको महिलाको कारणबाट भएको हुन सक्छ, किनकि यसमा पुरुषको मानसिक सोचाइमा यस्ता कुराहरू आउन सक्छन् जस कारणले इरेक्सनमा समस्या हुन्छ। उदाहरणका लागि पुरुष निकै उत्साहित हुँदै यौन कार्यको लागि तयार छन्, तर उनले देखे कि अगाडि उनकी महिला पार्टनर एकदमै निष्क्रिय छिन्, कुनै जोस छैन, आँखामा आकर्षण छैन, पुरुषले टच गर्दाको प्रतिक्रिया पनि उनले केही पनि गर्दिनन्, सिर्फ एक मुडो जस्तो बेडमा पल्टिएर रहेकी छिन् भने यो किसिमको व्यवहारले पुरुषको दिमागमा ठुलो नकारात्मक असर पर्छ। पुरुषको दिमागले भन्न थाल्छ कि यो त खासै रमाइलो भएन, म चाहिँ किन यति धेरै उत्साहित हुनु जब महिलाले कुनै प्रतिक्रिया नै गरेकी छैनन् भने। त्यसपछि पुरुषको शरीरले यौन कार्यको लागि जति नै मस्तिष्कमा सिग्नल पठाए पनि इरेक्शन बलियो हुँदैन, किनकि यहाँ महिलाको कुनै प्रतिक्रिया नै छैन। यस्तो भएपछि पुरुषको अघि आएको इरेक्सनको कडापन पनि हराउन लाग्छ र सम्बन्धमा खास मजा आउँदैन। यस्तो हुनु भनेको खास गरी लभ म्यारेज भएका जोडीहरू अनि लामो समयसम्म सम्बन्धमा बसेका जोडीहरूमा यस्तो निष्क्रियपन आउन सक्छ, तर यसलाई हामीले हटाउनुपर्छ। अब यस्तै नम्बर 2 मा छ, यस्तो बेलामा महिलाले कहिलेकाहीँ विशेष प्रयास गर्नु जरुरी हुन्छ, जस्तै फोर प्ले। यौन कार्यको बेलामा कुनै कुरा तपाईँ महिलाहरूलाई पनि एकदम मनपर्छ। कामको बेलामा यदि पुरुषले तपाईँलाई आकर्षित गर्ने कुनै कुरा गर्छ भने, कुनै कुराले स्पेसल महसुस गराउँछ भने, वा महिलालाई रोमान्टिक किसिमले टच गर्छ भने, वा धेरै बेर लगाएर फोर प्ले गर्छ भने यस्तो कार्यले महिला निकै जोसमा आउँछिन्। सेम कुरा पुरुषलाई पनि चाहिन्छ। पुरुषलाई आफ्नो महिला पार्टनरको तर्फबाट पनि यस्तै सक्रिय र रोमान्टिक कार्यहरू होस् भन्ने चाहना हुन्छ। पुरुषको मोड बनाउन पनि महिला पार्टनरले सहयोग गरून् भन्ने लाग्छ। यो कुरा हरेक दिन गर्नै पर्छ भन्ने होइन, तर कहिलेकाहीँ अझ रोमान्टिक मुड बनाउनको लागि महिलाले यी कार्यहरू गर्नुपर्ने हुन्छ, किनकि यो कार्यले दुवैजनाको सम्बन्धमा माया, ममता, अपनत्व जगाउँदै सम्बन्धमा न्यानोपन ल्याउने पनि काम गर्छ। यौन जीवनलाई सन्तुलित बनाइराख्न पनि यसले मद्दत गरेको हुन्छ। यस्ता कार्य अत्यन्तै उपयोगी हुन्छन् जसलाई महिला पुरुष दुवैले गर्नुपर्ने हुन्छ। त्यसैगरी नम्बर 3 मा महिलामा जति संवेदनशील अङ्गहरूको महत्त्व छ त्यस्तै पुरुषहरूमा पनि संवेदनशील अङ्गहरूको महत्त्व हुन्छ। तर धेरै महिलाहरू यो कुरा थाहा पाउँदैनन् वा थाहा पाएर पनि यो कुरालाई प्रयोग गर्दैनन्। जस्तै उदाहरण हेरौँ, महिलाको बुब्समा जति इमोसन आउँछ, जति कुराहरू त्यहाँ हुन्छ छुँदाखेरि, त्यस्तै पुरुषको पनि निपल्स वा छातीको टुप्पो देख्दा सानो देखिन्छ, तर यसमा धेरै नर्भ इन्डिङहरू भएका हुन्छन्। यसमा महिलाले हल्का टच गर्ने, चुम्बन गर्ने वा महिलाले हल्का मसाज गर्दा वा हल्का दबाब दिँदा पनि पुरुषमा तत्काल तहल्का मचिन्छ। त्यसैगरी पुरुषको पनि कानको वरिपरिको भाग र घाँटीको भाग, यो भाग महिलाको जस्तै सेन्सिटिभ हुन्छ। कानमा हल्का सासले स्पर्श गर्ने, खासखुस कुराकानीहरू गर्ने वा मिठो बोली बोलिदिने वा फुसफुसाउने गर्नाले पनि त्यहाँ पोजिटिभ सङ्केत वा पोजिटिभ सन्देश जान्छ र त्यो पोजिटिभ सन्देशले पुरुषको दिमागमा पुगिसकेपछि त्यसले पुरुषलाई अझ जोसिलो बनाउँछ, अझ यसले इरेक्सनलाई अझ कडा भएर आउन मद्दत गर्छ। यसैगरी पुरुषको पनि जाङको भित्री भाग मतलब इनर थाई महिलाको जस्तै सेन्सिटिभ हुन्छ। यहाँको छालामा हल्का स्ट्रोक गर्ने, सुमसुम्याउने वा चुम्बन गर्ने अनि पुरुषको शरीरभरि यसो गर्दाखेरि करेन्ट लागे जस्तो हुन्छ र शरीरभरि कम्पन फैलिन्छ र पुरुषको जुन चिज हुन्छ झन् कडा भएर जान्छ। यस्तै नम्बर 4 मा छ, बेडमा महिलाको कपडा जसरी पुरुषहरूले बिस्तारै बिस्तारै खोलिदिने गर्छन् वा बटमहरू खोलिदिन्छन्, आफ्नो हातले बिस्तारै टच गर्दै वा टचको कला देखाउँछन्, सेम यही चिज महिलाले पनि पुरुषसँग गर्न सकिन्छ। महिलाले फिजिकल रिलेसनमा हुँदा आफूलाई थोरै ओपन र आत्मविश्वासी बनाउनुपर्छ। तपाईले पुरुषको बिस्तारै बिस्तारै कपडा खोलिदिनुहोस् वा बटमहरू खोलिदिनुहोस्। कपडा खोलेर मात्र पुरुषको जोस बढ्ने चाहिँ होइन। तपाईले यस्ता विविध क्रियाकलापहरू, बटम खोल्ने, छुने, टच गर्ने, यता मसाज गर्ने, उता मसाज गर्ने, हल्का फुसफुसाउने, यी विविध क्रियाकलापहरू गरिरहँदा तपाईप्रति उसको आकर्षण अझ झन बढेर जान्छ। अनि तपाईले पनि हल्का तर आकर्षक कपडाहरू लगाएर अगाडि बसिदिनुहोस्, उसको आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्, मुस्कुराउनुहोस्, पुरुषको हात समातेर आफ्नो छालामा स्पर्श गर्न लैजानुहोस्। अनि जब समय उपयुक्त हुन्छ वा तपाईँ एराउज हुनुहुन्छ त्यस पछाडि तपाईले यो बेलामा पुरुषको हातले आफ्नो संवेदनशील ठाउँहरूमा लगेर बिस्तारै बिस्तारै टच गराउनुहोस् वा टच गर्न लगाउनुहोस्। यस्तो गर्यो भने पुरुषमा पनि इरेक्शन बढ्दै जान्छ र महिलामा पनि इरेक्शन बढ्दै आउँछ। यस्तै नम्बर 5 मा महिलाले पुरुषको संवेदनशील भाग नजिक खेलाउने वा फोर प्ले गरिदिने। जब तपाईको हात उसको संवेदनशील भागको नजिक हुन्छ नि, हतार नगरिकन समय लिनुहोस्, हल्का टच गर्ने अनि हल्का स्क्रैच गर्ने या त्यहाँ कोट्याउने, सासको स्पर्श गर्ने, कहिलेकाहीँ लभ बाइट गरिदिनुहोस् वा हल्का गालामा टोकिदिनुहोस् वा ओठमा चिटिक्क पारिदिनुहोस्। यो सबै कुराले पुरुषको मानसिक र शारीरिक जोस दुवै बढाउँछ। तपाईले गरेको हरेक कार्यले पुरुषले महसुस गर्नुपर्छ कि म आफ्नो महिला पार्टनरको लागि धेरै इम्पोर्टेन्ट छु र उनी पनि मलाई एकदम चाहिरहेकी छिन्। पुरुषको लागि यो आत्मविश्वास मात्र होइन, उनको पर्फर्मेन्समा पनि प्रत्यक्ष असर पर्छ। यसले पुरुषलाई धेरै आनन्दित र जोसिलो बनाउँछ। यसैगरी नम्बर 6 मा महिलाले पुरुषको प्राइभेट पार्टमा टच गर्नुपर्छ। जस्तै पुरुषको प्राइभेट पार्ट भन्नाले ग्लान्स पेनिसको टुप्पो, टोप यो भाग हो। यसमा 4000 भन्दा बढी नर्भहरू हुन्छन्। जस्तै महिलाको क्लिपमा 8000 भन्दा बढी नर्भहरू हुन्छन् भने यसमा 4000 भन्दा बढी नर्भहरू हुन्छन्। नर्भहरूको चाहिँ त्यहाँ केन्द्र हुन्छ। यो शरीरको सबैभन्दा संवेदनशील भाग हो। पुरुषको यो टोपमा तपाईँ महिलाले छुँदा ध्यान दिनुपर्ने कुराहरू केही छ है। यसलाई स्लो गरी छुनुहोस्, बिस्तारै छुनुहोस्, सुरुमा हल्का टच मात्र गर्नुहोस्, हतार हतारमा कडा मुभमेन्ट नगर्नुहोस्, स्लो र स्टेडी स्पर्श गर्नुहोस्, एकै किसिमको दबाब दिनुहोस् वा एकै नासको त्यहाँ चाहिँ हल्का किसिमको एकै नासको दबाब वा कडापन पैदा गर्नुहोस्। तपाईँले यसरी गरिरहँदा पुरुषको इरेक्शन धेरै बलियो, कडा हुँदै लामो समयसम्म टिकिरहन्छ। यसै गरी नम्बर 7 मा छ महिलाले बेला बेलामा पुरुषलाई किस गर्ने। धेरै जोडीले विवाहको केही समयपछि किस गर्न छोडिसकेका हुन्छन्। तपाईँले हल्का किस मात्र गर्नाले पनि पुरुषको जोस बढेर आउँछ, शरीरमा ब्लड सर्कुलेसन बढ्छ, जननेन्द्रियको वरपर धेरै मात्रामा रगत बग्ने हुनाले इरेक्सनलाई अझ लामो र कडा बनाउँछ। यही लामो समय तपाईँले बिताउन पाउँदा तपाईँको सम्बन्धमा नयाँ ताजगी वा नयाँ मोड त्यहाँ चाहिँ आउँछ र विविध किसिमका क्रियाकलापहरू त्यहाँ सृजना हुन्छन्। यसैगरी नम्बर 8 मा तपाईँको दिमाग र पुरुषको शरीरको कनेक्सन यसरी भइरहेको हुन्छ जब तपाईँको दिमागमा सकारात्मक सोचहरू हुन्छन्, म उसलाई चाहिरहेको छु, म पनि आकर्षक छु, उसले मलाई माया गरिरहेको छ भन्ने यो खालको सोचाइ गरेर जब यौन सम्बन्ध राखिन्छ तब यो सन्देश सिधै मस्तिष्कमा पुग्छ, जसले ब्लड फ्लो, इनर्जी दुवैलाई चाहिँ शरीरमा बढाएर लैजान्छ। यसले शारीरिक टच मात्र होइन, तपाईँले बोल्ने शब्द, हेर्ने नजर, व्यवहारबाट पनि पुरुषलाई उत्तेजित बनाउनु पर्ने हुन्छ। यसैगरी नम्बर 9 मा यस्तै महिलाले समय समयमा नयाँपन दिनुपर्छ, मतलब भेराइटी दिनुपर्छ। कहिलेकाहीँ नयाँ स्थान, नयाँ मुड वा नयाँ तरिकाले सम्बन्ध रिलेसन बनाउनुपर्छ। जस्तै हल्का म्युजिक, मधुरो बत्ती वा आरोमा क्यान्डल। यसले पुरुषको दिमागलाई नयाँ अनुभवको लागि तयार पार्छ र यस्तो भेराइटीमा जोस पनि बढेर आउँछ। नयाँ पोजिसन पनि कहिलेकाहीँ अपनाउन सकिन्छ, यो पनि ट्राई गर्नुहोला। त्यसैगरी अब नम्बर 10 मा के भन्न चाहन्छु भने अन्तिममा यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको पुरुष साथी सधैँ ऊर्जा, जोस र बलियो इरेक्सनमा आइरहोस् भन्ने चाहनुहुन्छ भने उनलाई चाहिएको ध्यान, टच र भावनात्मक समर्थन दिनुहोस्। यो केवल शारीरिक मात्र होइन, यो दुवैको सम्बन्धलाई अझ बलियो बनाउने एउटा कला पनि हो। तपाईँलाई यो कुरा कस्तो लाग्यो? राम्रो लागेको छ भने आफ्नो पार्टनरलाई पनि सेयर गर्नुहोस्।
यस्ता सन्देशहरू पाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा पनि क्लिक गर्नुहोला। हस् त, बाई, अर्को पटक फेरि भेटौँला।